खुसी लाग्छ आज दाउन्ने सडक खण्डको बाटो बनेको देखेर र धेरैजनालाई थाहा छैन होला कि दाउन्ने सडक खण्डको बाटो बनिसक्यो भनेर। र आज हामी यही भिडियोमा देखाउनेछौँ दाउन्ने सडक खण्डको बाटो बने लगत्तै अहिले यहाँ देख्न सकिन्छ ट्राफिक मार्किङहरू र साइनिङ बोर्डहरू दाउन्ने सडक खण्डमा राख्न धमाधम काम भइरहेको छ। र आज हामी यही भिडियोमा दाउनेसम्म पुग्नेछौँ। यही बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोकदेखि लिएर दाउन्ने र बाटोको अवस्था कस्तो छ, कहाँ यो दाउन्ने सडक खण्डमा के के साइनिङ बोर्डहरू राख्ने काम हुँदैछ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ।
र यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र आज हामी यहीँबाट दाउनेसम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, साइनिङ बोर्डहरू कति ठाउँमा राख्न सुरु भएको छ, सम्पूर्ण यही भिडियोमा हेर्नेछौँ। एकदमै राम्रो यहाँ देख्न सकिन्छ लेन मार्किङ भइसकेको छ र भर्खरै पानी पनि पर्यो। अहिले पानी पर्दा पनि दाउन्ने सडक खण्डमा कुनै किसिमको जाम हुँदैन, एकदमै राम्रो। र बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ। र यतापट्टि देख्न सक्नुहुन्छ दाउन्ने सडक खण्डमा कहीँ आवश्यक पर्न जान्छ फिलिङको लागि माटो ग्राभलहरू भन्ने यहीँबाट लैजाने र बढी छ भने यहीँ ल्याएर स्टक गर्ने गरिन्थ्यो। र अहिले हाल दाउन्ने सडक खण्डको काम सकियो, त्यसले गर्दा अब यहाँको माटो पनि ग्राभलहरू पनि अन्त कहीँ फिलिङ हुने काम हुँदैछ। र अहिले हामी दाउनेको पहिलो उकालो जसलाई यस मोड भनिन्छ त्यही नै अगाडि हुँदै हामी बढ्दैछौँ। र यो हो यस मोड, एकदमै राम्रो। अहिले देख्न सकिन्छ भर्खरै भर्खरै यहाँ पानी पर्यो, तर दाउन्ने सडक खण्डमा कुनै किसिमको जाम छैन, नभए यतिको पानी पर्दा त निकै जाम हुने गर्थ्यो। र यहाँ नागथान, जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। एकदमै राम्रो। र सधैँ तपाईँहरू सोध्नुहुन्छ कि कहिलेको भिडियो हो, कहिलेको भिडियो हो। भिडियो तपाईँहरू अन्तिमसम्म हेर्नुहोस्, थाहा हुन्छ कि कहिलेको भिडियो हुन्छ। आज भदौ महिनाको 7 गते। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ मार्किङ पनि गरिसकेको छ, उता डबल मार्किङ गरिएको छ भने यहाँ सिङ्गल, यहाँ ओभरटेक गर्न पाउँदैन। एकदमै राम्रो। अहिले दाउन्ने सडक खण्ड सडक बने लगत्तै धमाधम कामहरू हुँदैछ, साइनिङ बोर्डको काम, मार्किङको कामहरू पनि धमाधम बढ्दैछ। देख्न सकिन्छ धमाधम सवारी साधनहरू आउँदै जाँदै गरेको। र यहाँ किलोमिटर दाउन्ने सडक खण्डमा 40 किलोमिटरको स्पिडले जानुपर्ने हुन्छ। एकदमै राम्रो। र यहाँ केही भाग दबिएको थियो सडक, जुन कि अगाडि मर्मतको काम भइसक्यो र अझै अगाडि पनि छ, त्यो अझै अब अगाडि मर्मत काम हुँदैछ। यही पिचमाथि अर्को फेरि नयाँ पिच ग्राभल हुँदैछ, नयाँ पिच बन्दैछ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। अहिले बिस्तारै बिस्तारै पानी पर्दैछ र यस्तो देख्न सकिन्छ पहिरोको जोखिम। यस्तो ठाउँबाट विशेष गरी पहिरो झर्ने गर्दछ। र यो ठाउँ पुरै दबिएको थियो, अहिले यसलाई फेरि पुनर्निर्माण गरियो। यही कालोपत्र पिचमाथि दोहोरो पिच गरिएको छ, तर यो हालै बनाएको पिच हो। र यहाँ एउटा ढुङ्गा छ, साइडमा छ, केही हुँदैन। अहिले यहाँ ढुङ्गाहरू एकदमै कम छ, नभए निकै ढुङ्गाहरू हुने गर्थ्यो। अझै पनि बिस्तारै बिस्तारै पानी पर्दैछ। सायद क्यामेराको लेन्समा पानीको थोपा पऱ्यो भने अलि धमिलो आउँछ, त्यसैले हेर्नुपर्ने जरुरत हुन्छ कि क्यामेराको लेन्समा पानी परेको छ या छैन। क्यामेराको लेन्समा पानी परेको छैन। र देख्न सकिन्छ दाउन्ने सडक खण्डमा अहिले पानी पर्दा पनि सवारी साधन धमाधम आउँदैछन्। र अहिले यो पुरै नयाँ कालोपत्रे बाटो बनेको छ। यो पहिल्यै कालोपत्रे बाटो थियो तर दबिएको थियो, दबिएको माथिबाट फेरि एउटा कालोपत्रको लेयर गरिएको छ। किन दबिएको हो भन्दा यो सडकको क्षमता भनेको 10 टन हो, तर यसमा सवारी साधन 5-7 गुणा बढी नै लोड गरेर सवारी साधन जाने गर्छन्, जसले गर्दा यो बाटो दबिएको हो। यसमा 60, 70, 80, 100 टन तक सवारी साधन आउनु जाने गर्दछन्। र यहाँ बाटोमा किन गाडी रोकेको होला। र यहाँदेखि फेरि नयाँ कालो पत्रे बाटो देख्न सकिन्छ, एकदमै राम्रो। र यहाँ एउटा बोलेरो पनि बिग्रिएको अवस्थामा देख्न सकिन्छ, एकदम राम्रो। अहिले यो दाउने सडक खण्डमा यहाँ देख्न सकिन्छ नाला जति पुरै पुरिएको छ, पानी आउँदा पनि निकै गाह्रो हुन्छ। यो के हो भन्दा जुन यहाँ कालो पत्र यो बनाउन सुरु भयो, यही कालो पत्रेको जुन निस्कियो कालो पुरानोवाला त्यो पुरै यही नै फालिएको छ रोडको छेउमै नालामै। अब त्यो पनि सरसफाइ भइदिने हो भने एकदमै राम्रो हुन्छ। अहिले त बेसगरी पानी त परेकै छैन, तर अब केही दिनमै ठुलै पानी आउनेछ। त्यस पछाडि यो नाला यदि भरिएको पुरिएको छ भने पानी जति सबै रोडबाटै बगेर जान्छ। एकदम राम्रो। र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि आरसिसी ढलान सुरु हुन्छ। 5 किलोमिटर दाउने र उता 6 किलोमिटर 6.5 किलोमिटर दुम्कीबाँस पर्न जान्छ। पुरै आरसिसी ढलान करिब करिब 11 किलोमिटर गरिएको छ। र बर्दघाटदेखि दुम्कीबाँस करिब 14 किलोमिटर पार गर्न निकै सास्ती हुन्थ्यो पानी परेको बेलामा, तर आजको दिनमा सहजै यात्रा गर्न सकिन्छ यस दाउने सडक खण्डमा। एकदमै राम्रो छ। अहिले पानी पर्दा पनि घाम लाग्दा पनि कुनै किसिमको यहाँ जाम हुँदैन। अहिले एकदमै राम्रो बनिसकेको छ दाउने सडक खण्डको बाटो। र यहाँ कहिले कसो पहिरो झर्ने गर्दछ र देख्न सकिन्छ धमाधम सवारी साधनहरू आउँदैछन्। अघिसम्म पानी पर्दै थियो भने अहिले घाम लाग्न सुरु भइसक्यो। तर यतिको पानी पर्दा पनि अहिले दाउने सडक खण्डमा कुनै किसिमको जाम छैन। कति राम्रो भयो अहिले दाउने सडक खण्डको बाटो। अहिले दाउने सडक खण्डको बाटो दाउने सडक खण्डको बाटो जस्तो नै देखिन्न, एकदमै राम्रो। र हामी बर्दघाटदेखि करिब करिब 2.5 किलोमिटर यात्रा तय गरिसकेका छौँ। अब 500 मिटर पछाडि यो कालो पत्रे बाटो सकिन्छ, त्यस पछाडि आरसिसी ढलान सुरु हुन्छ। एकदमै राम्रो। र अझै पनि यताको बाटो दबिएको छ कहीँ कहीँ, र यो पुरै वहीँसम्म जहाँसम्म यो कालो पत्रे बाटो छ वहीँसम्म यो फेरि यो कालो पत्रे ढलान हुनेछ। र यो दाउने सडक खण्डमा बर्दघाटसम्मै यदि आरसिसी ढलान बनाइदिने हो भने एकदमै राम्रो र सहज हुन जान्थ्यो। यस्तो बाटो नि दबिन्थेन, फुट्ने पनि डर हुन्थेन। तर 3 किलोमिटर कालोपत्रे बाटो बनाइएन। अहिले बिस्तारै बिस्तारै फेरि पानी पर्न सुरु भइसक्यो। एकदमै राम्रो। र यस्तो छेउछेउमा पनि गाडी रोकेर अझै पनि यहाँ यत्रो ठुलो स्पेस देखिन्छ आउन जान। यो 3 लेनको बाटो हो, यहाँ देख्न सकिन्छ पहिरो झरेको माथिबाट। र अझै पनि पानी पर्दैछ बिस्तारै बिस्तारै। र अहिले दाउने सडक खण्डमा यस्तो देख्न सकिन्छ, यो जुन कि खुर्सानी खोला, यहीँबाट आरसिसी ढलान सुरु हुन जान्छ। र यहाँ खुर्सानी खोलाको पुलमा यहाँ देख्न सकिन्छ मार्किङ गरेको, यस्तो रङहरू लगाएको, कस्तो राम्रो देखिएको अहिले खुर्सानी खोला। अहिले दाउने सडक खण्डमा मार्किङको काम धमाधम हुँदैछ, एकदमै राम्रो। अब दाउने सडक खण्डमा सबैभन्दा अन्तिम काम भनेको यही अगाडि हो, जुन कि जहाँ इनार पनि बनेको छ र त्यही इनार अलि पहिरोको जोखिम पनि देखिन्छ र अझै पनि काम सकिएको छैन। र त्यहाँ दुईतर्फी आरसिसी ढलान अहिले पनि सुचारू अवस्थामा देखिएको छैन, हामी अगाडि देखाउनेछौँ। र पानी बिस्तारै बिस्तारै पर्दैछ, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ पहिरो झरेको, यसरी पहिरो झर्छ, पहिरो झर्दैछ। दाउन्ने सडक खण्डमा यसरी पहिरो झर्छ, जुन कि यहाँ देख्न सकिन्छ भर्खरै हालै पहिरो झरेको। यहाँ पानी परेपछि पहिरो झर्दैन कि पानी परिसके पछाडि बल्ल यहाँ पहिरो झर्ने गर्दछ। एकदमै राम्रो। र अझै पनि यहाँ काम चल्दैछ। यहाँ 5वटा इनार बनाइएको छ, जुन कि पहिरोग्रस्त ठाउँ पनि हो यो। र यहाँ देख्न सकिन्छ यत्रो ठुल्ठुलो गेभिनहरू लगाइएको छ र पहिरोको जोखिम पनि यही हो। अब यहाँ एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, यहाँ 5वटा इनारहरू पनि छ र यहाँ पहिरोको जोखिम देख्न सकिन्छ। अझै पनि यहाँ देख्न सकिन्छ अगाडिको आरसीसी ढलान सफा भएको छैन र यहाँ जहिले नै आउँदा जेसिबी यहाँ भएकै हुन्छ, किन यहाँबाट पहिरो खस्ने गर्छ र पहिरो यहाँ सफा गर्नको लागि जेसिबी भएकै हुन्छ। यहाँ बहुत लामो गेभिन लगाइएको छ, तारको जालीको गेभिन। एकदमै राम्रो भइसकेछ दाउन्ने सडक खण्डको बाटो अहिले। गत वर्ष या 8 महिनाको कुरा लिने हो भने यही दाउन्ने सडक खण्ड पार गर्न निकै गाह्रो हुन्थ्यो, सास्ती हुन्थ्यो। अब यहाँ नालाको काम धमाधम चल्दैछ। यहाँ देख्न सकिन्छ नालाको काम धमाधम जेसिबीले खन्ने काम हुँदैछ, किन यहाँ पानी जति सबै यहाँबाट बगेको यहीँ रोडमै आउँथ्यो। त्यसैले अब यहाँ नाला बनाएर फेरि यहाँ नालाको काम सुरु हुन्छ। अहिले देख्न सकिन्छ धमाधम काम चल्दैछ, एकदम राम्रो। र यो आरसीसी ढलान देख्न सकिन्छ कति फराकिलो, एकदमै राम्रो। यो दाउन्ने सडक खण्डमा अझै पनि पहिरोको जोखिम छ, किन बाटो त बन्यो तर पहिरो रोकथामको लागि अझै पनि केही गरिएको छैन। पर्खाल उठाइएको छ तर पहिरो आउने त माथिबाट हो, त्यसले गर्दा अझै पनि दाउन्ने सडक खण्डमा निकै गाह्रो छ। यदि मुसलधारे पानी परेको बेलामा र यस्तो ठाउँ ठाउँमा देख्न सकिन्छ स्पिड लिमिटको बोर्डहरू, जुन कि दाउन्ने सडक खण्डमा 40 किलोमिटरको मात्र स्पिड चलाउन अनुमति गरिएको छ, साइनिङ बोर्डहरू राखिएको छ। एकदमै राम्रो। र अझै पनि बिस्तारै बिस्तारै पानी पर्दैछ र हामी अगाडि बढ्दैछौँ। आहा, कति फराकिलो देखिएको यो दाउन्नेको बाटो यहाँ देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ यो आरसीसी ढलान पुरै कालो भइसकेछ, किन यहाँ जुन कटिङमा अलकत्रा राखियो र बालुवा राखियो, त्यस पछाडि निकै घाम गर्यो, घाम गरेको कारणले गर्दा अलकत्रा पुरै पग्लेर बाहिर निस्कियो र यसैमाथि सवारी साधन चल्दा चल्दा यो आरसीसी ढलान नै कालो भइसक्यो। र हामी अगाडि बढ्दैछौँ। अहिले एकदमै राम्रो भइसकेको छ यो आरसीसी ढलानको बाटो। आज आइतबारको दिन, बिहानैदेखि घरि घाम लाग्ने त घरि पानी पर्ने हुँदैछ र यस्तो देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन् आफ्नै गतिमा र अहिले निकै फराकिलो छ, एकदम राम्रो। र अझै पनि पहिरोको जोखिम देख्न सकिन्छ यता कहीँ कहीँ। 7 वर्ष पछाडिको बल्ल दाउन्ने सडक खण्ड राम्रो भयो। अब दाउन्ने सडक खण्डमा धेरै नै शास्ति भोग्नु पर्यो, किन यो महेन्द्र राजमार्ग हो। यसमा दिनहुँ 10,000 देखि 15,000 सवारी साधन गुड्ने गर्छन् र यो सवारी साधन बन्ने क्रममा निकै शास्ति थियो। यही 14 किलोमिटर दूरी पार गर्न 2-4 घन्टा या कुनै दिन त 1-2 दिन जाममा बस्नुपर्ने अवस्था पनि थियो। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, पहिरो झर्ला जस्तो छ यहाँ, अलि भगाउनु पर्यो।
यस्तो छ, सवारी साधन धमाधम आउँदैछन्, एकदम राम्रो। र अहिले दाउन्ने पुग्नलाई निकै सहजै यात्रा गर्न सकिन्छ। आज पानी परेछ र सवारी साधन तीव्र गतिमा आउँदैछन्, त्यसैले म जुन छेउछेउमा ढुङ्गा छन् त्यो पनि म टिप्न भ्याएको छैन, किन पानी परेको बेलामा अलिकति गाह्रै हुन जान्छ। सवारी साधन तीव्र गतिमा आउँदैछन्, ब्रेक लगाउँदा पनि ब्रेक नलाग्ने सम्भावना हुन्छ। एकदमै राम्रो। र अहिले दाउन्ने सडक खण्ड चाहे पानी परोस् चाहे घाम लागोस् कुनै किसिमको जाम हुँदैन। र यस्तो ठाउँ ठाउँमा अहिले साइनिङ बोर्डहरू राख्न सुरु भइसकेको छ, देख्न सकिन्छ। यहाँ घुम्ती छ भनेर यहाँ साइनिङ बोर्डहरू लगाउने काम हुँदैछ। यस्तो एकदम राम्रो। र रातिको बेलामा यो सवारी साधनको लाइट पर्दा चम्किने गर्छ, जसले गर्दा एकदमै सहजै देख्न सकिन्छ रातिको समयमा पनि। एकदमै राम्रो। र यहाँनिर पुरै देख्न सकिन्छ डिभाइडर राखेको। आहा, कति राम्रो दाउन्ने सडक खण्डको बाटो। पहिला पहिला त यहाँ त सवारी साधनहरूको जामै हुन्थ्यो, निकै गाह्रो हुन्थ्यो, तर अहिले एकदमै सहज बनिसकेको छ, देख्न सकिन्छ। आहा, कति राम्रो। र यस्तो ठाउँ ठाउँमा स्पिड लिमिटहरू छ, आफूले मन परे अनुसार गति हाँक्न पाइँदैन यो दाउन्ने सडक खण्डमा, किन बाटो राम्रो बनिसक्यो र दुर्घटना पनि उस्तै बढिसकेको छ, जसले गर्दा यहाँ अहिले ठाउँ ठाउँमा स्पिड लिमिट र यस्तो घुम्तीहरूको साइनिङ बोर्डहरू राखिएको छ। किन बाटो बने अनुसार यहाँ सवारी साधन पनि निकै तीव्र गतिमा जाने आउने गर्दछन्, जसले गर्दा दुर्घटना पनि निकै भइरहेको छ अहिले दाउन्ने सडक खण्डमा। एकदमै राम्रो। अघिसम्म पानी परेको थियो भने अहिले घाम लागिसक्यो। र यहाँ देख्न सकिन्छ पानी अहिले एकदमै बाढी पहिरो आए जस्तो देख्न सकिन्छ। आहा, कति राम्रो, सवारी साधन आफ्नै गतिमा जाँदैछन् यत्रो पानी पर्दा पनि। र अहिले हामी बर्दघाटदेखि करिब करिब 6 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। एकदमै राम्रो। र यस्तो घुम्तीहरूमा प्राय देख्न सकिन्छ साइनिङ बोर्डहरू राख्दै गरेको। र यस्तो साइनिङ बोर्डहरू राख्ने काम धमाधम हुँदैछ। एकदम राम्रो, एकदम राम्रो। र यस्तो स्पिड लिमिट यता पनि छ उता पनि हुन्छ, यताबाट जानको लागि हो भने उताबाट आउनको लागि पनि सजिलै देख्न सकिन्छ। एकदम राम्रो। र यहाँ पनि अझै काम सकिएको छैन, यहाँ पनि अझै कलभर्टको काम चल्दैछ। र यहाँ पनि साइनिङ बोर्ड देख्न सकिन्छ। अहिले दाउन्ने सडक खण्डमा धेरै नै तीव्र गतिले काम हुँदैछ।
र दाउन्ने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा बनेको आरसीसी ढलान यहीँदेखि सुरु हुन्छ। सबैभन्दा सुरु चरणमै बनेको आरसीसी ढलान जुन कि यहाँ देख्न सकिन्छ, ग्याप ग्याप जुन थियो निकै फैलिसकेको छ र कहीँ कहीँ फुट्न पनि आँटिसक्यो र अलकत्रा सबै बाहिर निस्किसकेको छ। तर अझै पनि एकदमै राम्रो छ, 2 वर्ष भइसक्यो। र यसको तुलनामा यदि कालोपत्रे बाटो भइदिएको भए यहाँसम्म अहिले फुटिसक्थ्यो होला। तर आरसीसी ढलान अझै पनि धेरै मजबुतीका साथ यहाँ देख्न सकिन्छ। यो ग्याप ग्यापमा जुन कटिङ छ त्यहाँ मात्र अलिकति फैलिएको छ, फुट्न सुरु भएको छ, तर बिचमा एकदमै राम्रो छ। र यहाँ घुम्तीमा देख्न सकिन्छ यस्तो साइनिङ बोर्डहरू राखेको, एकदमै राम्रो। र यस्तो ठाउँबाट पहिरोको जोखिम हुने गर्छ, एकदम राम्रो। अब हामी दाउने आइपुग्नलाई करिब 1 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ र दुईतर्फी राखिएको छ यो साइनिङ बोर्ड। र अब केही दिनमै यहाँ पनि मार्किङ सुरु हुनेछ। र यो ढलानको बाटो जुन छ आरसीसी ढलान, यो बराबर लेभलको छैन। यसमा तीव्र गतिमा सवारी साधन जाँदाखेरिमा अलिकति जम्पिङ हुने गर्छ। कालोपत्रे बाटो त एकदमै राम्रो हुन्छ, सर्र हुन्छ, तर यो आरसीसी ढलानमा अलिकति तल माथि तल माथि भएकै हुन्छ। र अहिले नेपालमै भन्नुपर्दा 3 लेनको आरसीसी ढलान यही दाउनेमै हो बनेको। सबैभन्दा लामो आरसीसी ढलान 11 किलोमिटर। र आज दाउने सडक खण्डमा निकै तीव्र गतिले काम भएको देख्न सकिन्छ हामीले ठाउँ ठाउँमा। यहाँ पनि अहिले नालाको काम धमाधम चल्दैछ, एकदमै राम्रो। आहा, कति राम्रो। हामी त सहजै यात्रा गरी बर्धादेखि दाउने आइपुग्यौँ। अब दाउने आइपुग्नलाई करिब करिब 500 मिटर यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँ अझै पनि डाइभर्सन बनाउनको लागि यहाँ काम चल्दैछ धमाधम। किन निकै यस्तो यस्तो ठाउँमा अलिकति गाह्रो छ, जुन कि यहाँ देख्न सकिन्छ बिस्तारै बिस्तारै पहिरो झर्दैछ। यस्तो ठाउँबाट विशेष गरी पहिरो झर्ने गर्दछ। हामीले यहाँ देख्न सकिन्छ यस्तो ठाउँबाट पहिरो झर्ने गर्छ। हजुर नमस्ते। हजुर के बन्दैछ हजुर यहाँ?
यो पानी झर्नालाई, पानी झर्नालाई
हजुर पानी झर्नलाई त्यस्तो भर्याङ जस्तो।
भर्याङ जस्तो बनाउने, फेरि यसरी वाल जोड्ने।
यहाँ त पुरै पहिरोको जोखिम देख्न सकिन्छ नि पुरा।
छेउमा यसरी वाल जोडिन्छ फेरि।
अझ यसमा पर्खाल उठाउने हो कि गेभिन लगाउने हो?
होइन, यस्तै यस्तै जोड्ने हो।
यो यस्तो पर्खाल, यहाँ पर्खाल पनि चर्किसकेको छ।
यता टालेर तब जोड्ने हो फेरि।
यो चाहिँ यस्तो बनाउने हो।
यो के यहाँदेखि
ए भित्र त पुरै खाली रहेछ, त्यही भएर त्यो भत्किने डर छ। त्यो फिलिङ भएको थिएन र?
फिल्म भएको थियो, कोही माथिबाट मसिन चलेको अलि डर थियो र राम्रो हुन्छ।
हजुर ल हुन्छ, धन्यवाद। र यहाँ देख्न सकिन्छ बालुवाहरू राखेको, यहाँ पनि अझै पर्खाल उठाउन बाँकी छ। यहाँ अझै पहिरोको जोखिम छ, किन बिस्तारै बिस्तारै माटोहरू बगाउँदैछ र हामी अगाडि बढ्दैछौँ। एकदमै राम्रो यस्तो देख्न सकिन्छ। दाउने सडक खण्डमा अब हाराहारी काम पूर्ण रूपले सम्पन्न हुन थालिसक्यो। अब काम छ त कुनै ठाउँमा नालाको र पर्खाल बनाउने र यो साइनिङ बोर्डहरू राख्नको लागि ठाउँ ठाउँमा अहिले काम चल्दैछ। र यो मार्किङ बाँकी बाटो एकदमै राम्रो भइसक्यो, आरसीसी ढलान पूर्ण रूपले पुरै बनिसक्यो र पर्खाल नाला अझै धमाधम काम चल्दैछ, एकदमै राम्रो। अहिले दाउन्ने सडक खण्ड सजिलै पार गर्न सकिन्छ हामीले। र यहाँबाट सुरु हुन जान्छ दाउन्ने बजार। अहिले हामी पश्चिम नवलपरासीदेखि पूर्वी नवलपरासी नवलपुरतर्फ हामी अगाडि बढ्दैछौँ र यहाँबाट सुरु हुन जान्छ दाउन्ने बजार। दाउन्ने बजार पनि निकै फराकिलो देखिन्छ अहिले, एकदमै राम्रो। र दाउन्ने बजारमा एक ठाउँमा पहिरोको जोखिम निकै धेरै देखिन्छ हामीले। यहाँ पनि देख्न सकिन्छ हामी किलोमिटरको साइनिङ बोर्डहरू र यहाँबाट बाटो आउँदैछ भनेर साइनिङ बोर्डमा देखाइएको छ कति ठाउँमा। र बस बिसाउने पनि यही नै हो। अब यहाँ दाउन्ने मन्दिर जानको लागि यहाँबाट प्रवेशद्वार थियो, जुन कि सवारी साधन मोटरसाइकल लिएर जान मिल्ने, तर अहिले बन्द छ, पहिरो खसिसकेको छ र एकदमै राम्रो। यहाँ बाटो ओह्रालो छ भनेर साइनिङ बोर्ड साङ्केतिक भाषामा देखिन सकिन्छ। र यहाँ बस बिसाउने र यहाँ देख्न सकिन्छ दाउन्ने सडक खण्डमा सबैभन्दा पहिरोको जोखिम ठाउँ यो हो, यस्तो छ। अझै पनि यहाँ पहिरोको जोखिम धेरै नै देख्न सकिन्छ। अहिले सायद एन्टी लाइट पर्छ होला उताबाट, राम्रो देखिन्न, तर यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। यहाँ गेभिनको तार लगाइएको थियो तर पनि पुरै पुरिसक्यो। र यतापट्टि देख्न सक्नुहुन्छ दाउनेको स्थानीयहरू व्यवसाय गरेर बसेको र यहाँ महेन्द्र राजमार्ग। अब यहाँ यदि कुनै रोकथाम गरिएन भने यो पुरै पहाड जति पहिरोमा झरेर यहाँ स्थानीयहरूको घर पसलमा नै जान सक्छ, पुरिन सक्छ। त्यसैले अब यहाँ सक्दो चाँडो केही उपाय होस् त्यही भन्न चाहन्छु। र देख्न सकिन्छ अहिले दाउन्ने सडक खण्डमा नि धमाधम सवारी साधन आउँदै जाँदै गरेको र यहाँ अहिले काम चल्दैछ, जेसिबी हामीले देख्न सकिन्छ आउँदै गरेको। अब यहाँ यही पहिरो झरेको उठाउने काम हुन्छ, एकदम राम्रो। र हामी दाउन्ने बजार आइपुग्यौँ, एकदम राम्रो। र यहाँ पनि देख्न सकिन्छ निकै गाह्रो छ यहाँ पनि। र यहाँ अझै पनि काम चल्दैछ, निकै साँघुरो छ। यहाँ जाली बाँध्ने काम हुँदैछ, गेभिन बाँध्ने। यतापट्टि बाँधेर सकियो र यतापट्टि अझै बाँध्ने काम हुँदैछ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।